दर्शकवृन्द, त्यसै गरी हामी तेह्रथुम जिल्लाकै फेदाप गाउँपालिका पुगेर त्यस गाउँपालिकाले आगामी वर्षका लागि कस्ता कस्ता योजनाहरू ल्याएको छ, त्यहाँका जनताहरूको चाहना कस्तो थियो, भर्खरै मात्र निर्वाचित जनप्रतिनिधि त्यस पालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले त्यस पालिकाका लागि ल्याएका योजना, नीति तथा कार्यक्रमको बारेमा बताउनु भएको छ। हेरौँ उहाँका योजना तथा कार्यक्रमहरू कसरी ल्याउनु भएको छ, के गर्दै हुनुहुन्छ उहाँकै आवाजबाट।
हाम्रो नेपाल सरकार अथवा नियमअनुसारको जेठ असार 10 गते पारित भइसकेको अवस्था छ। यसमा विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई औषधि खर्चको लागि वार्षिक 4000 का दरले दिने एउटा पारित भयो भने यो स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता स्वरूप 1000 को थपिएको छ। अनि यो स्वास्थ्य बिमा अनिवार्य फेदाप गाउँपालिकाभरि गर्ने र त्यसमा असहाय दिनदुखीहरू जो चाहिँ गर्न सक्दैन 3500 रुपियाँ, त्यसको लागि गाउँपालिका समिति बनाएर 10 लाख रुपियाँ छुट्याएको छ। त्यसबाट हामी अनिवार्य स्वास्थ्य बिमा गर्ने भन्ने हाम्रो फेदापभरिको निर्णय भएको छ भने पर्यटन क्षेत्रहरू जस्तै हिजो यात्रुङ झरना लगायतका पर्यटन क्षेत्रलाई एउटा माई खाने भाँडोको रूपमा विगतको फेदाप सरकारबाट भएको भन्ने जनताहरूको जनगुनासो आएको छ। त्यसमा यात्रुङ झरना, चिचिलिङ पोखरी लगायतका पर्यटन क्षेत्रहरूलाई चाहिँ अब त्यो स्थितिबाट जनतालाई त्यो भन्ने भनाउने बाटोबाट नगरिकन खास गन्तव्यको र पर्यटक आउने वातावरण बनाउने गरी मेरो टिम लागेको छ। जो फेदाप गाउँपालिकाले त्यसलाई विशेष अनुगमन अनि के अरेदेखि लिएर त्यसमा भएका विकृतिहरूलाई कसरी जाने भनेर नयाँ योजना बनाएर अब हामी भर्खर निर्वाचित भएर आएको 1-2 महिना मात्रै हुँदैछ। अब त्यो दिनमा सबै जनताले आभास हुने गरेको तरिकाले हामी कार्यक्रमहरू लिएर जान्छौँ। अरू अहिले बर्खाको याम छ, यसमा त सानातिना बाटाहरूमा पनि समस्या आइरहेको छ। सरकारी स्तर सरकारी ठेक्का सेक्का लागेकाहरूलाई पनि काम गर्न अलिकति असजिलो भएको छ, त्यसलाई सहजीकरण गर्नेतर्फ हामी लागिरहेका छौँ। अलि अब कर्मचारीहरूको पनि सङ्ख्या अलिक कम छ मेरो फेदापमा। त्यो प्राविधिक लाइनका कर्मचारीहरूको सङ्ख्या कम भएको हुनाले गर्दा यदा कदा सेवाग्राहीहरूलाई भनेका बेलामा सेवा दिन नसकेको अवस्था छ। त्यसलाई पनि व्यवस्थापन गर्ने पक्षमा म लगायत मेरो टिम लागिरहेको छ। समग्रमा फेदापको कृषि अनि तपाईँको पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिने गरी हामीले नीति तथा कार्यक्रम ल्याएका छौँ। त्यसै अनुसारको बजेटहरू व्यवस्थापन गरिएको छ। अनि यो पर्यटन क्षेत्रमा रहेका के अरे ठाउँहरूलाई अघि पनि मैले उठाए जस्तो यात्रुङ झरना, चिचिलिङ पोखरी, मर्जुवा गुफा लगायतका पर्यटन क्षेत्रहरू, यहाँ पुराना ऐतिहासिक मठ मन्दिरहरू, तिनीहरूको लागि पनि हामीले उचित मात्रामा हाम्रो गाउँपालिकाले गर्न सक्ने जति योजनाहरू विनियोजन गरेका छौँ। स्वास्थ्यमा मैले अब अनिवार्य स्वास्थ्य बिमाको कुरा गरिरहँदा अब औषधिहरूको कुराहरूमा पनि व्यवस्था गरिएको छ। अनि अब जस्तो अब हस्पिटलहरू बनिरहेका छन्, बर्थिङ सेन्टरहरूको लागि पनि हामीले सबै वार्डमा व्यवस्था गरिरहेका छौँ। अब शिक्षाको हकमा अलिकति गुणस्तरीय शिक्षा कसरी फेदाप स्तरमा दिन सकिन्छ, जस्तो राज्यले यत्रो लगानी गरेको छ तर भने जस्तो शिक्षामा उपलब्धि भएको छैन भन्ने जनगुनासो आएको छ। यसमा शिक्षा शाखा लगायत हामी गाउँपालिका यसमा सक्रिय रहेर अब शिक्षा र शिक्षा गुणस्तर सिर्जना गर्न वृद्धि गर्नलाई कुन कुन तरिकाले गर्नुपर्छ भन्ने कुराको लागि हेडमास्टरको मिटिङ अनि हाम्रो शिक्षा समितिको मिटिङ गरेर हामीहरूलाई नयाँ तरिकाले जाने नयाँ पाठ्य एक दिनको पाठ्य पुस्तक पनि स्थानीय लेभलको निर्माण गरिँदैछ अहिले। त्यो अहिलेदेखि सबै विद्यालयहरूमा जान्छन्। अनि अब यो भाषा शिक्षामा रहेका शिक्षिकाहरूलाई त्यो सम्बन्धीको अब हस्त के अरे आफ्नो पाठ्यपुस्तक नभएको हुनाले त्यसको विज्ञहरूको रूपमा कसरी गर्ने, अब मुखले मात्रै भनेर पढाउन नसकिने अवस्था छ भन्ने कुरा आएको छ। यस सम्बन्धी पनि हामी गर्छौँ र फेदाप भरिलाई एउटा के अरे क्याम्पस, फेदाप क्याम्पसको अवधारणा लिएको छ, त्यो डिप्लोमा स्तरको, त्यसको लागि पनि हामीले पहल सुरु गरिसकेका छौँ। ती कामहरू गर्ने र प्राविधिक लाइनका के अरे उच्च माविका चलिरहेका ठाउँमा प्राविधिक लाइनको क्याम्पसहरू पनि वर्षको एउटा विभिन्न विषय प्राविधिक लाइनको गर्ने भन्ने सोचअनुसार त्यसमा पनि हामी प्रदेश केन्द्रसँग समन्वय गरेर अगाडि बढ्ने भन्ने खालको कुरा छ। अनि अब विकासमा अब स्वास्थ्य, शिक्षा, अब बिजुलीको पनि हाम्रो पोलहरूको व्यवस्थापन अलिकति गर्नुपर्नेछ। काठे पोलहरू छन्, त्यो के हामीले विद्युत प्राधिकरणसँग समन्वय गरेर गाउँपालिका विद्युत प्राधिकरणको साझेदारीमा हुन्छ या विद्युत प्राधिकरण मात्रै ठेक्का लागेकाहरूलाई छिटो सक्ने भन्ने कुराहरूमा पनि हामी लागिरहेका छौँ। अर्को अब के अरे विशेष गरेर खेलकुद सम्बन्धी रहेका यहाँ फेदापरेका युवाहरूलाई अब पहिला जस्तो परम्परागत तरिकाले मेला बजारै पछि पैसा छुट्याएर होइन, यो फेदाभरिका राम्रा अब्बल खेलाडीहरूलाई फेदाभित्र सेलेक्सन गरेर माथिल्लो अलिक स्तरीय के प्रशिक्षण खेलकुदमा गराउने भन्ने हाम्रो फेदाको खेलकुद शाखाले त्यो आयोजना गर्दैछ। यी कुराहरूमा अब हामी लाग्दैछौँ र यसलाई अब सहयोगको लागि सबै फेदाबेली दाजुभाइ दिदीबहिनीहरूलाई म सबैसँग हातेमालो गरेर जानलाई सहयोगको अपेक्षा गर्दछु।
दर्शकबिन, अर्को अङ्कमा अन्य पालिकामा गएर अन्य पालिकाका गतिविधिहरू लिएर यहाँहरूमाझ पस्कने नै छौँ। आजलाई कार्यक्रम पालिका दर्पण यति नै। हस्त बिदा दिनुहोस्। नमस्ते।